चाहन्छु। सबैभन्दा आज धेरै खुसी छु, आज यति धेरै हाम्रो लेडिजहरू आउनुभएको छ, उहाँलाई जोरदार तालीसँग स्वागत गर्छु। र सबैभन्दा आज धेरैजनाको मुहार चाहिँ मैले नयाँ नयाँ देखिरहेको छु। आज चाहिँ यो हलमा कतिजना चाहिँ नयाँ हुनुहुन्छ, एकचोटि हात उठाइदिनु न। उहाँको लागि जोरदार ताली चाहन्छु। र जसले तपाईँलाई ल्याउनु भयो उहाँको लागि पनि जोरदार ताली दिनुहोस्। ल, सबैभन्दा प्रथम, जति पनि आज सन्डेको छुट्टीको समयलाई अर्थात् बाहिर घुम्ने इन्जोय गर्ने समयलाई आज तपाईँहरूले चाहिँ यो डेसम्म यहाँ आएर केही बुझ्छु, केही यसको बारेमा सिक्छु भनेर आज तपाईँ यहाँ आउनुभएको छ। सबैभन्दा प्रथम धन्यवाद दिन चाहन्छु। आज म चाहिँ यो कम्पनीमा आबद्ध गराउने, किनकि जसले तपाईँलाई यहाँ ल्याउँछ त्यो मान्छेलाई चाहिँ हामीले सम्झिनुपर्छ। जसले मलाई चाहिँ यो डिएक्सनमा आबद्ध गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, मेरो अग्रज हुनुहुन्छ विशाल परियार, अहिले उहाँ कतार हुनुहुन्छ, उहाँलाई सधैँ सम्झन चाहन्छु, उहाँलाई जोरदार ताली दिन चाहन्छु। र साथै यति राम्रो ब्युटिफुल कम्पनी, यति राम्रो सिस्टम हैन, संसारभरि तपाईँको फैलिसकेको जुन कम्पनीको जुन डाक्टर हुनुहुन्छ हाम्रो डाक्टर लिम, जिउँदो भगवान भन्न चाहन्छु उहाँलाई, उहाँलाई लागि जोरदार ताली। आज मेरो नाम चाहिँ कृष्ण खड्का, मेरो घर पश्चिम नेपालगञ्ज र हाल म युएमा लामो समयदेखि आबद्ध छु र यो डिएक्सनको जुन सिस्टम पनि करिब 3 देखि 4 वर्ष चाहिँ लगातार आइरहेको छु। र यसमा आउने भिजन भनेकै मेन भनेकै मेरो एउटा स्वास्थ्यको कारणले चाहिँ म यो डिएक्सनमा आबद्ध हुन पाएँ र यो डिएक्सनलाई पाउन सफल भएँ। सबैजना डिएक्सनमा आउने भनेकै सबै एउटा आफ्नो स्वास्थ्यको कारणले चाहिँ प्रायः जसो डिएक्सन मान्छेहरू आउने गर्छ। बिजनेस गर्ने मान्छे आउँदैन, तर कुनै पनि स्वास्थ्यमा समस्या छ अर्थात् कुनै पनि डिएक्सन गर्ने व्यक्तिहरूले चाहिँ यसको बारेमा इन्फर्म दिएर चाहिँ उहाँ चाहिँ आउनुपर्छ। म चाहिँ यो रियल्ली स्वास्थ्यको कारणले चाहिँ यो डिएक्सनलाई पाएँ। मेरो समस्या भनेकै आजभन्दा 7 वर्ष चाहिँ म इन्डियामा बस्दाखेरि त्यहाँदेखि सुरु भएको ग्यास्ट्रिक थियो। ग्यास्ट्रिक भनेको सबैलाई नर्मल कुरा हुन्छ, नेपाललाई ग्यास्ट्रिकमा हुन्न, तर ग्यास्ट्रिक यति खतरनाक चिज हो, त्यसले तपाईँको पुरै शरीरमा रोग चाहिँ उत्पादन गर्छ क्या त्यसले। र त्यही ग्यास्ट्रिक बिग्रेर चाहिँ मेरो एउटा अल्सर भएको थियो। मैले धेरै पैसा खर्च गरेँ दुबईमा पनि, यहाँ त्यो अल्सर ठिक नभएको कारण चाहिँ मैले प्रत्येक दिन दुई दुई पिस चाहिँ दिनमा 2 पटक चाहिँ औषधि खानु पर्थ्यो। त्यो दबाई खाँदा खाँदा झन् मलाई उल्टो मेरो अल्सर बल्झेर चाहिँ मलाई झन् धेरै गाह्रो भयो, ताकि मैले पानी खाँदा पनि मलाई नहुने, खाना खाँदा पनि वापस निक्लिने। त्यस्तो भएको व्यक्ति म नेपाल फर्किँदा मेरो कम्पनीले चाहिँ मलाई अब फर्काइसकेको थियो। र त्यही अन्तरालमा यो बर्दुई भन्ने ठाउँले, यो बर्दुईमा चाहिँ अब लास्ट आज हो, यो के मोमो पाउँछ, त्यो मोमो पाउँछ र नेपाली खाना पाउँछ भनेर म त्यो बर्दुईमा त्यो लागि म आएको थिएँ। त्यही टाइममा चाहिँ मलाई यो मेरो अग्रज हुन्छ विशाल सरले चाहिँ यो बुर्जुमानको ठाउँमा भेटाउनु र उहाँसँग चिन्जान भएपछि अनि उहाँलाई सोद्धाखेरि मेरो ठाउँकै रहेछ उहाँ साथी चाहिँ। पछि उहाँले चाहिँ मैले मेरो समस्या बताइसकेपछि उहाँले मलाई च्याप्प समातेर केही पनि भन्नु होइन, च्याप्प समातेर मलाई चाहिँ यहाँ यो अफिसमा ल्याइसकेपछि अनि उहाँले चाहिँ यो प्रोडक्टको बारेमा भनेपछि मलाई चाहिँ त्यति विश्वास लागेको थिएन, किनकि मैले लामो समयदेखि औषधि खाएको थिएँ। त्यो औषधि ठिक नभएको कारणले गर्दाखेरि मैले यति बिलिभ गरेको थिइनँ। तर लास्टमा चाहिँ उहाँले त्यो प्रोडक्ट दिएरै छोड्नु, मलाई जोइन गरेर छोड्नुभयो र मलाई पहिला सुरुमा 350को प्रोडक्ट मलाई दिनुभयो। त्यो प्रोडक्ट चाहिँ मैले खान जाँदाखेरि मैले चाहिँ आज तपाईँको माझमा यसरी चाहिँ एउटा ह्यान्डसम भएर चाहिँ यसरी तपाईँको माझमा नत्र भने तपाईँलाई म एक दिन देखाउने छु, म कस्तो, म 48 किलो थिएँ, मरेको स्याहार जस्तै म तपाईँलाई एक दिन देखाउने छु मेरो पिक्चर। म डिएक्सनमा आउनुभन्दा र अहिलेको त्यो भन्दाखेरि धेरै परिवर्तन, आफैमा आफै एकदम खुसी छु, किनकि डिएक्सनले आज मलाई नयाँ जीवन दिएको छ। र मान्छेले बाहिर सुनेको छ डिएक्सन, तर वास्तविक बुझेको छैन डिएक्सनको रहस्य के छ। जसले चाहिँ भेरीको मह खान्छ, उसलाई थाहा हुन्छ महको कति पावर छ र कति टेस्ट छ भनेर। त्यो बाहिर सुनेर मात्रै भएन नि त। हो, डिएक्सनमा एउटा यस्तो रहस्य छ, त्यसलाई त्यो प्रोडक्टलाई तपाईँले युज गर्नु भने 100% तपाईँको हेल्थमा पाउनुहुन्छ। त्यसपछि यसमा फेरि मेन भनेको पैसो छ कि पैसो। मान्छेको सबैभन्दा पावर एनर्जी भनेको पैसा रहेछ जिन्दगीमा। यसले चाहिँ के गर्छ, तपाईँको स्वास्थ्य दिन्छ अनि पैसा दिन्छ। पैसा पनि कस्तो हो, तपाईँको पुस्तो पुस्तो लागि दिने रहेछ नि त डिएक्सन नेताले। हो, त्यो चाहिँ मैले देखिसकेको छु र बिस्तारै मैले पनि लिइरहेको छु। सो म तपाईँहरूलाई चाहिँ कसरी म ठिक भएँ, यो प्रोडक्टले मलाई किन परिवर्तन गर्यो, मान्छे किन स्वास्थ्य हुनुपर्छ, किन प्रोडक्ट खानुपर्छ, तपाईँलाई मैले के के प्रोडक्ट खाएँ र आज म जिउँदो भनेकै यो प्रोडक्ट कारणले हो, यसको बारेमा तपाईँलाई भन्नेछु। र हाम्रो डिएक्सनले उत्पादन गर्ने संसारकै उत्कृष्ट जडीबुटी उत्पादन गर्छ। अहिले सायद मलाई लाग्छ 200 भन्दा बढी प्रोडक्ट हाम्रो कम्पनीले उत्पादन गरेको छ। र यसमा डिएक्सनले उत्पादन गरेको मेन प्रोडक्ट भनेको हाम्रो ऋषि मसरुम पाउडर, स्पाइरुलिना, मोरिन जुस, यो तिनवटा प्रोडक्ट चाहिँ जसले रेगुलर खान सक्छ ऊ सधैँभरि स्वास्थ्य रहन सक्छ। यदि ठुलो समस्या छ भने पनि त्यसले बिस्तारै बिस्तारै हाम्रो शरीरलाई चाहिँ राम्रो गर्दै जान्छ र तपाईँको समस्यालाई जरैबाट निकालेर फाल्ने काम गर्छ। यस्तो होइन कि आज मात्रै खाएर ठिक हुँदैन, अलि त 1 महिना, 3 महिना, 6 महिना, 1 साल तपाईँले खानु भने तपाईँको बिल्कुल 100% ग्यारेन्टी दिन्छु काम गर्छ। र मैले खाएको प्रोडक्ट बारेमा तपाईँलाई भन्न चाहन्छु, संसारकै उत्कृष्ट जडीबुटी जसलाई नेपालीमा रातो च्याउ भन्छ, इङ्ग्लिसमा गान्डोरा मसरुम भन्छ र यसमा चाहिँ हाम्रो ऋषि मसरुम पाउडर भन्छ। कति राम्रो नाम छ प्रोडक्ट नाम पनि। जसले यो प्रोडक्ट खान्छ त्यो मान्छे एउटा हार्ट एट्याकबाट बच्छ, ब्लड सुगरबाट बच्छ, blood pressure high, diabetes, sugar, pressure, तपाईँको पाइलको समस्या, जति पनि हाम्रो शरीरमा त्यो समस्या छ भने यसले त्यो रोगलाई ठिक गरेन कि हाम्रो इम्युनिटी पावरलाई बलियो बनाउन जान्छ। हाम्रो इम्युनिटी पावर बलियो हुने बित्तिकै के हुन्छ त, हाम्रो अटोमेटिक हाम्रो शरीरले ती रोगलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन कि त्यो रोगलाई चाहिँ निकाल्ने काम गर्छ। यसले चाहिँ हाम्रो चाहिँ सबैभन्दा पहिला यसले चाहिँ हाम्रो सेल्समा काम गर्ने गर्छ क्या। जति पनि हाम्रो सेल्समा समस्या त्यो सेल्समा गएर काम गर्ने गर्छ। यो मसरुम पाउडर मैले रेगुलर खाएँ 7 महिना कन्टिन्यू, महिनामा 2टा खान्थेँ कन्टिन्यू। मैले कति पैसा डुबाएको थिएँ, तर पछि यो प्रोडक्ट खाएर ठिक हुन थालेपछि मैले महिनाको सेलरी पनि उडाइदिएँ प्रोडक्ट खाएर। अनि त्यसपछि छ डिएक्सनको यो चाहिँ किङ अफ राजा भयो। अर्को छ मल्टिभिटामिन, जसलाई किङ अफ रानी पनि भनिन्छ है। यो चाहिँ एउटा पानीको लेउबाट एउटा बनेको है, एउटा पानीको लेउबाट, जसलाई चाहिँ मल्टिभिटामिन भन्छ। यसमा तपाईँको कति बेनिफिट छ, मैले बुझेअनुसार 60वटा चाहिँ बेनिफिट पाउँछ भन्ने सुनेको छु। तर यसको जसले चाहिँ यो स्पाइरुलिना खान सक्छ त्यो मान्छेलाई कहिले पनि शरीरमा रगत कमी हुन दिँदैन, भिटामिन कमी हुँदैन। तपाईँले चाहिँ 65 प्रोटिन, भिटामिन, न्युट्रिसन तपाईँले पाउन सक्नुहुन्छ। जसलाई रगतको कमी छ शरीरमा त्यो मान्छेलाई रेगुलर तपाईँले 5 पिस 10 पिस खुवाउनुहोस्, 100% त्यो शरीरमा रगतको कमी हुन दिन्न। र यो भनेको चाहिँ तपाईँको यसले सुगरलाई पनि कन्ट्रोल गर्छ, प्रेसर हाईलाई पनि कन्ट्रोल गर्छ, जसको प्रेसर लो छ त्यसलाई एकदम कन्ट्रोल गर्छ। तपाईँले मोरिन जुस र स्पाइरुलिना खानु भने एकदम राम्रो गर्छ। मैले रेगुलर 10 पिस खाएँ, 15 पिस खाएँ, 20 पिस खाएँ, 30 पिस पनि मैले चाहिँ यो प्रोडक्ट खाइराखेको छु अहिलेसम्म। मेरो एकदम फेभरेट स्पाइरुलिना। खाना हामीले यहाँको किन, यहाँको जति पनि खानाहरू छ, खानामा चाहिँ हाम्रो पानीमा केमिकल छ होइन, खानामा केमिकल छ, फलफुलमा केमिकल छ, माछा मासुमा केमिकल छ, लिने हावामा केमिकल, सबै चिज केमिकल छ कि त्यो केमिकल के हाम्रो शरीरमा त्यो गइराखेको हुन्छ हाम्रो लिने खानाबाट र हावापानीबाट। ओ त्यसलाई चाहिँ के गर्छ यसले निकाल्ने काम गर्छ र तपाईँको सेल्समा गएर चाहिँ यसले के गर्छ, मल्टी भिटामिन दिने गर्छ। तब मान्छे चाहिँ यदि दुब्लो छ भने त्यसलाई खाना खुवाउनुहोस्,